दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो भर्चुअल संवादमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आजको यो कार्यक्रममा हामीसँग कुराकानीका लागि जोडिनु भएको छ निकै नै टाढाबाट अर्थात् बेलायतबाट मोडल अनिता लिम्बु, जो पछिल्लो समय युके स्थित आइटिभी टूमा प्रसारण भइरहेको एक रियालिटी शो कार्यक्रम सेक्रेट क्रसमा आफ्नो उपस्थितिसहित नेपाली मिडियामा चर्चामा हुनुहुन्छ। के हो त कार्यक्रम सेक्रेट क्रस? उहाँको उपस्थिति र प्रस्तुति के हो? यो कसरी सम्भव भयो? अनि एक नेपाली युवती जसको युकेमा रहेर कसरी चलिरहेको छ त मोडलिङ लाइफ? यिनै विषयमा उहाँसँग कुराकानीको प्रयासमा छु। आउनुहोस्, उहाँलाई यो भर्चुअल्ली संवादमा स्वागत गरौँ। अनिताजी, यहाँलाई केन्द्रबिन्दु अनलाइनमा स्वागत छ।
धेरै धेरै धन्यवाद। यसरी मलाई एउटा सम्मान दिएर आफ्नो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि म पनि एकदमै आभारी छु।
हामी चाहिँ फिजिकल्ली एकदमै टाढा छौँ यति बेला होइन? तपाईँ लन्डनमा हुनुहुन्छ, चाहिँ युकेमा हुनुहुन्छ, हामी नेपालमा छौँ होइन? हामी केन्द्रबिन्दुको स्टुडियोबाट म बोलिराखेको छु, तपाईँ त्यहाँ हुनुहुन्छ। अहिलेको अवस्था, अहिलेको माहौल, त्यहाँको माहौल कस्तो छ होइन? तपाईँको करियर कसरी अघि बढ्दैछ थोरै?
हुन त हामी सबैलाई थाहा भएकै कुरा हो, अहिलेको माहौल चाहिँ एकदमै असहज भइरहेछ भनौँ न हामी सबै जनमानसहरूलाई कोरोनाले गर्दाखेरि कुनै पनि काम गर्नलाई पनि ढिला भइरहेछ, निकै कुरामा ह्याम्पर भइरहेछ कोरोनाले गर्दा। सो युकेमा पनि त्यस्तै नै छ। अहिले भर्खरै अब लकडाउन पनि भर्खरै भर्खरै खुल्न थालेछ। सो त्यस्तै नै छ स्थिति। र करियरको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ जे होस् आफूले भ्याएसम्म र हुनेसम्म चाहिँ हामीले गरिरहेछौँ।
अब ठ्याक्कै भन्नुपर्दाखेरि कतिपय अडियन्सलाई, इन्टरभ्यू हेरिराख्नु भएको अडियन्सलाई चाहिँ अनिताजी कहाँ बस्नु हुँदो रहेछ युकेमा भनेर पनि जिज्ञासा होला, कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
म चाहिँ युकेको स्विन्डन भन्ने ठाउँमा छु। यो चाहिँ आउटसाइड अफ लन्डन हो। सो अहिले चाहिँ मेरो बसाइ यही नै छ।
तर सामान्यतया यहाँदेखि हामीले कुरा गर्दा चाहिँ युके लन्डनलाई चाहिँ एक हिसाबले एउटै जस्तो सोचिरहेको हुन्छौँ नि त, त्यही भएर पनि यसलाई क्लियर गरौँ भन्ने हिसाबले हो।
हजुर हजुर
अब चर्चाकै विषय गरौँ होइन, जस्तो अनिताजी त्यहाँ हुनुहुन्छ र एउटा फेसन अथवा एउटा मोडलिङको सेक्टरमा चाहिँ एकदम भिजिराख्नु भएको छ र त्यो चर्चा त्यही युकेबाट चाहिँ नेपालसम्म त्यो चर्चाको लहर फैलिराखेको छ होइन?
हजुर हजुर।
अब त्यो जुन आइटिभी टूमा प्रसारण भइरहेको एउटा फेसन सो कार्यक्रम, मोडलिङ कार्यक्रम जुन छ सेक्रेट क्रस, त्यसको बारेमा अलिकति सबैले बुझ्ने गरी भनिदिनुहोस् न। त्यहाँनिर तपाईँको पार्टिसिपेसन कसरी भइराखेको छ, प्रगति के भइराखेको छ, कार्यक्रम कस्तो हो, डिटेलमा।
यो चाहिँ कस्तो हो भने सिक्रेट क्रस भनेको चाहिँ एउटा डेटिङ सो हो भनौँ न, जहाँ चाहिँ अब कुनै मान्छेप्रति आफूलाई इन्ट्रेस्ट छ अथवा कुनै मान्छेप्रति आफूलाई क्रस छ भने चाहिँ तपाईँले गएर चाहिँ कार्यक्रममा चाहिँ आफ्नो भावना चाहिँ व्यक्त गर्ने एउटा इन्टरटेनमेन्टको लागि बनाइएको एउटा कार्यक्रम हो। त्यसमा चाहिँ मेरो पार्टिसिपेसन चाहिँ कसरी भयो भने त्यो प्रोग्रामको लागि कास्टिङ एजेन्टले चाहिँ मलाई मेरो सोसियल मिडिया एकाउन्टबाट चाहिँ सम्पर्क गर्नुभएको थियो। यस्तो यस्तो प्रोग्राम छ, आइटिभी टूबाट प्रसारण हुँदैछ र यो नयाँ सो हो, if interested के भन्छ तपाईँलाई चाहिँ अडिसन हामी लिन्छौँ भनेर मलाई यसरी सम्पर्क गर्नुभएको थियो। अनि मलाई पनि why not होइन, एउटा मैले पनि एउटा यो अवसरको रूपमा लिएर चाहिँ अब टिभीमा आफूलाई प्रस्तुत हुन पाउँदाखेरि चाहिँ एउटा गर्व अथवा एउटा भाग्यकै कुरा सम्झेर चाहिँ मैले ठिकै छ हुन्छ म पनि अडिसन दिन्छु भनेर चाहिँ मैले अडिसन दिएको थिएँ। अनि त्यसमा चाहिँ मैले आफ्नो सहभागिताको लागि चाहिँ अडिसन मार्फत चाहिँ सेलेक्ट भएर चाहिँ मैले आफ्नो पार्टिसिपेसन दिन पाएँ। र यो चाहिँ it's not यो कम्पिटिसन चाहिँ होइन। अब धेरैजनाले चाहिँ मलाई यो सोसियल मिडियाबाट न्युज आर्टिकलहरू आउँदाखेरि पनि लु गुड लक, विन गर्नुहोस् यस्तो खालके बेस्ट विसेसहरू दिनुभयो। तर म क्लियर गर्न चाहन्छु, यो कम्पिटिसन होइन र मेरो सहभागिता चाहिँ एपिसोड 14मा चाहिँ मेरो एपिरियन्स थियो। अनि त्यो चाहिँ अलरेडी रिलिज पनि भइसक्यो आइटिभी टूमा। यो चाहिँ युकेको एउटा लोकल च्यानल हो भनौँ न, अनि टिभीमा प्रसारण भइसक्यो। अनि र यो मैले पार्टिसिपेट गरेको भाग चाहिँ अलरेडी प्रसारण भइसकेको छ आइटिभी टूबाट। र कसैले छुटाउनु भएको छ या हेर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू आइटिभी हब भन्ने एप डाउनलोड आफ्नो मोबाइल अथवा आफ्नो आइप्याडतिर डाउनलोड गरेर चाहिँ एपिसोड 14, सिक्रेट क्रसको एपिसोड 14मा गएर चाहिँ हेर्न सक्नुहुन्छ।
अब भनेपछि फेरि हामीले चाहिँ सेक्रेट क्रसमा चाहिँ अनिता लिम्बुलाई नेक्स्ट एपिसोडमा देख्ने चान्स चाहिँ छ कि छैन? 14मा त हामी देख्न सक्छौँ।
हजुर, यो चाहिँ यस्तो हो, यो चाहिँ रेगुलर हुने खालके कार्यक्रम चाहिँ, I mean like तपाईँको चाहिँ एपिसोड चाहिँ तपाईँलाई कसैले आएर अथवा तपाईँप्रति कसैको क्रस छ अथवा तपाईँले चाहिँ कसैलाई मन पराउनु भएको छ भने चाहिँ प्रोग्राम मार्फत गएर तपाईँले व्यक्त गर्नुपर्ने हो र त्यसपछि चाहिँ तपाईँको पार्टिसिपेसन चाहिँ त्यहीँ सकिन्छ। It's not like regular.
यो एउटा सो चाहिँ जसरी पब्लिकमा आयो त्योभन्दा अलिकति डिफ्रेन्ट, जस्तो कि एउटा टेलिभिजन सो जहाँ चाहिँ डिफ्रेन्ट गेस्टले चाहिँ आफ्नो सेक्रेट क्रसको बारेमा चाहिँ एपिरियन्स दिनुहुन्छ होइन? फेरि यो चान्स हुँदैन होला, यो कार्यक्रममा जाने चान्स फेरि आउन सक्छ कि सक्दैन, सम्भावना चाहिँ?
हजुर, यो भनेको चाहिँ अब तपाईँको पार्ट चाहिँ त्यतिमै सकिन्छ।
अब युकेको एउटा टेलिभिजनमा चाहिँ आइटिभी टूमा चाहिँ तपाईँलाई धेरै नेपालीले हेर्नु पनि भयो होला र नेपाली एउटा चाहिँ महिलाको प्रतिनिधित्व पनि भयो होला होइन, एउटा चर्चा छँदैछ। यसको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
सर्वप्रथम त मैले यो अवसर पाएकोमा चाहिँ मलाई एकदमै आफूलाई नै भाग्यमानी म ठान्छु। र मैले अब अवसर पनि यतिकै पाएको होइन, अडिसन थ्रु मैले धेरै अडिसनहरू दिएर चाहिँ मलाई कार्यक्रमको लागि चाहिँ छनौट गरिएको हो। र एकदमै एकदमै खुसी लागेको छ, एउटा मैले आफ्नो कन्ट्रीको पनि रिप्रेजेन्ट गर्न पाएँ एउटा टिभी सोमा भनेर मलाई चाहिँ एकदमै खुसी र एकदमै सेटिस्फाइड छु भनौँ न।
यो त एउटा टेलिभिजन सिरियलको कुरा भयो, एउटा चाहिँ सोको कुरा भयो, अब बाँकी कुरा त छँदैछ होइन। यो धेरै लङ टर्म रहेन, अब यसको एउटा एक्सपिरियन्स रह्यो, चर्चा रह्यो, तर एउटा तपाईँको फेसनेबल लाइफ अथवा चाहिँ एउटा मोडलिङ लाइफ कन्टिन्यू छ, त्यो चाहिँ कसरी चलिराखेको छ लाइफमा, कसरी यसलाई ह्यान्डल गर्दै हुनुहुन्छ होइन?
मैले चाहिँ मेरो मोडलिङ लाइफ अथवा मेरो मोडलिङ शैली चाहिँ 2016मा चाहिँ जब मलाई चाहिँ बर्मिङहमको फेसन सोमा चाहिँ मोडलिङ गर्ने जब मैले अवसर पाएँ, त्यहाँदेखि सुरु भएको हो। त्यसपछि चाहिँ मैले एउटा ब्युटी पेजेन्टमा पनि भाग लिएको थिएँ, but it was not like a big platform चाहिँ होइन, त्यो चाहिँ अब एउटा लोकल च्यारिटीको लागि गरिएको एउटा सानो ब्युटी पेजेन्ट थियो। त्यसमा भाग लिएँ, त्यसमा पनि मैले सानोतिनो खालके सफलता नै प्राप्त गरेँ भनौँ न। अनि त्यसपछि मैले अक्सफोर्ड फेसन विक मा चाहिँ मैले अडिसन थ्रु त्यहाँ पनि मैले आफ्नो सहभागिता जनाउने अवसर पाएँ। त्यसपछि लन्डन फेसन विकको बेला, लन्डन फेसन विकको बेला चाहिँ धेरैवटा फेसन सोहरू हुन्छ लन्डनमा, जसमा पनि मैले भाग लिन पाएको थिएँ अथवा मैले मोडलिङ गर्न पाएको थिएँ। अनि यसरी नै चाहिँ लन्डनको व्यस्त लाइफदेखि पनि मैले आफ्नो मोडलिङ करियर पनि साइडमा राखेर पनि लाँदै गर्न चाहिँ यसरी चाहिँ मैले पाएँ भनौँ न।
अहिलेको सिनारियो चाहिँ कस्तो छ? मोडलिङमा के के गर्दै हुनुहुन्छ, त्यस्ता केही गतिविधिहरू छन्, एक्टिभिटिजहरू छन्?
अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ अलिकति यसमा पनि ह्याम्पर भएको छ भनौँ न। फेसन सोहरू त्यति भइरहेको छैन। अनि त्यही भएर चाहिँ अहिलेलाई चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट मोडलिङ क्षेत्रमा चाहिँ मेरो खासै त्यस्तो पार्टिसिपेसन चाहिँ भइरहेको छैन। त्यही अब भर्खरै एउटा आइटिभी टूबाट त्यही प्रसारण भएको सिक्रेट क्रसमा मैले सहभागिता जनाएको थिएँ। त्यसपछि चाहिँ खासै अहिले चाहिँ छैन भनौँ न। अब पछि बिस्तारै यो कोरोना सकेपछि चाहिँ हेर्दै जाउँ।
अब यो जस्तो मोडलिङ बाहेक अरू चाहिँ के केमा इन्भल्भ हुनुहुन्छ होइन? एउटा त्यो त तपाईँले आफै भन्नुभयो मैले साइडमा यसलाई लगिराखेको छु करियरमा भनेर होइन। आफूले जस्तो एउटा युकेमा रहेर एउटा व्यस्त लाइफमा पक्कै पनि केही न केही त गरिराखेकै हुन्छ होइन। अरू काम चाहिँ के के गर्दै हुनुहुन्छ? तपाईँको दैनिकी कस्तो छ? के के काम गर्नुहुन्छ त्यहाँनिर? खुलाउन मिल्छ?
म चाहिँ प्रोफेसनली चाहिँ म एउटा ब्युटी थेरापिस्ट हो। मैले सोही सम्बन्धी चाहिँ अध्ययन गरेको भएर चाहिँ मैले आफ्नो जब चाहिँ ब्युटी थेरापीमै मैले निरन्तरता दिइरहेको छु र अहिलेलाई चाहिँ म त्यही काममा व्यस्त छु। अनि साइडमा त्यही मोडलिङ भयो, त्यस बापत चाहिँ कल्चरल प्रोग्रामहरूतिर पनि म आफूलाई निकै इन्भल्भ गराउँथेँ, तर अहिलेको सिचुएसन हेरेर चाहिँ यस्तो प्रोग्रामहरू पनि भइरहेको छैन र सजिलै हिँडडुल गर्न पनि भइरहेको छैन र त्यही भएर अहिले चाहिँ आफ्नो जबमा मात्रै अलिकति व्यस्त भइरहेको छु।
जस्तो जुन ब्युटी थेरापिस्टको रूपमा पनि हुनुहुन्छ, आफै इन्टरप्रेनरसिपमा हुनुहुन्छ अथवा चाहिँ जबमा हुनुहुन्छ, के छ?
अहिलेलाई चाहिँ जबै गरिरहेको छु। अब बिस्तारै भविष्यमा चाहिँ आफै इन्टरप्रेनरसिप पनि गर्ने सोचमा छु, तर के हुन्छ हेरौँ, समयले बताउँछ।
त्यही त, अब चाहिँ एउटा नेपाली एउटा युकेमा गएर सङ्घर्ष गरिरहँदाखेरि एउटा इन्टरप्रेनरसिप भयो भने अझ धेरै ती चाहनाहरू आकाङ्क्षाहरू पुरा होलान् होइन?
हजुर।
भन्ने चाहना त पक्कै होला।
हजुर हजुर, त्यो एउटा योजनामा छ, तर के हुन्छ अब भोलि भन्ने कुरा अब हाम्रो हातमा हुँदैन, तर हेरौँ, हेर्दै जाउँ, गर्दै जाउँ, के हुन्छ, कहाँ पुगिन्छ।
अब एउटा चाहिँ साँच्चै कुरा गर्ने हो भने नेपालको सुदूर पूर्व ताप्लेजुङमा जन्मिएको एकजना लिम्बूको छोरी होइन?
हजुर।
एउटा कल्चर आफैमा एउटा कल्चर छ, एउटा डाइभर्सिटी बोकेको एउटा महिला हुनुहुन्छ। यो ताप्लेजुङदेखिको डाइभर्सिटी होइन युकेसम्म पुग्दाखेरि यसको कल्चरल इफेक्ट कतिको परेको छ नेपाली सोसाइटीमा, र यो कल्चरल इफेक्ट चाहिँ त्यो राख्नको लागि चाहिँ कतिको तपाईँ सक्सेस हुनुहुन्छ?
सर्वप्रथम त हामीले आफ्नो पहिचान र आफू जन्मेको ठाउँ, आफ्नो आइडेन्टिटी कहिले पनि बिर्सन हुँदैन। म अब भविष्यमा जहाँ गए पनि, जसरी बाँचे पनि, जसरी हिँडे पनि, जुन ठाउँमा पुगे पनि म कहाँबाट आएको हो त भन्ने कुरा त ममा रहिरहन्छ। त्यो कुरा हामीले कहिले बिर्सिन पनि हुँदैन। म कहाँ जन्मेको र म कस्तो संस्कृतिबाट आएको भन्ने कुराहरू जहिले पनि हामीले त्यो कुरालाई बुझ्नुपर्छ भन्ने मेरो मान्यता छ। र साथसाथै हामीले अब अरू ठाउँमा गएर त्यहाँको कल्चरलाई पनि अलिकति एज अ रेस्पेक्ट हामीले एडप्ट पनि गर्नुपर्ने हुन्छ। अब नेपालमा जसरी अब जुन ठाउँमा हुर्केको थियो, जसरी बसेको थियो, त्यही अनुसारले नै म यहाँ अरू ठाउँ गएर पनि म त्यही अनुसारले नै बस्छु भन्न पनि अलिकति ठाउँ समाजले पनि अलिकति गाह्रो हुन्छ र हामीले त्यही अनुसार आफ्नो संस्कृति आफ्नो मनमा छँदैछ, तर जुन ठाउँमा वर्तमानमा बसिन्छ त्यो ठाउँको पनि हामीले अलिकति कल्चरहरूलाई चाहिँ हामीले एडप्ट पनि गर्नुपर्ने हुन्छ। तर साथसाथै हामीले आफ्नो संस्कृति र आफ्नो पहिचान कहिले बिर्सिनुहुन्न भन्ने चाहिँ म मान्यता राख्दछु।
नेपाली कल्चरलाई बोकेर चाहिँ ब्युटी प्याजेन्टमा उत्रिँदा अथवा मोडलिङमा उत्रिँदा चाहिँ त्यसको रियाक्सन कस्तो पाउनुहुन्छ?
एकदमै उहाँहरूले पनि एउटा एकदम राम्रो तरिकाले नै उहाँहरूले पनि मलाई प्रतिक्रिया दिनुहुन्छ। एउटा बेग्लै ठाउँबाट, एउटा बेग्लै राष्ट्रबाट आएर आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट, सो अब म नेपालबाट आएको भनेर भनिरहन पनि पर्दैन, तर डिफ्रेन्ट अब राष्ट्रबाट आएर पनि उहाँहरूको सोसियल कल्चरतिर अथवा उहाँहरूको त्यस्तो प्रोग्रामहरूतिर सहभागिता जनाउँदाखेरि चाहिँ उहाँहरू पनि एउटा डाइभर्सिटी भन्ने कुरालाई पनि रेस्पेक्ट गरेर पनि उहाँहरूले पनि एकदमै एउटा रेस्पेक्टफुल तरिकाले नै लिनुहुन्छ।
जस्तो अब अलिकति यो एउटा करियर ग्राफको कुरा पनि गर्न मन लाग्यो होइन।
हजुर।
पुरै जसले यो अन्तर्वार्ता हेर्ने अझ नयाँ अडियन्सहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्ने गरी तपाईँ एउटा ताप्लेजुङमा जन्मिएको होइन, त्यस पछाडि ताप्लेजुङबाट इटरी आएर पढ्नु भएको विद्यार्थी, त्यस पछाडि हुँदै युकेसम्म पुग्नु भएको छ। एउटा करियर ग्राफलाई सरसर्ती सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
एकदमै रमाइलो लाग्छ, एकदमै एडभेन्चरस पनि लाग्छ। एकदमै म पछाडि फर्केर हेर्दाखेरि जे होस् मलाई एउटा एक प्रकारको गर्व नै महसुस हुन्छ भनौँ, किनभने यहाँको वातावरण र यहाँ जसरी मैले यहाँको सोसाइटीमा मैले आफ्नो पार्टिसिपेसन दिन पाएँ प्रोग्रामहरूतिर, र नेपालमा म हुर्केको ठाउँ इटहरी निकै नै एउटा म चाहिँ भन्न पर्दाखेरि चाहिँ एउटा गाउँमै हुर्केको हो, इटहरीको शान्तिनगर भन्ने गाउँमा। एकदमै हाम्रो समाज चाहिँ एकदम गाउँले परिवेशको थियो, एकदमै रमाइलो। र एक्कासी यहाँको अहिले वातावरण यसो विचार गर्दाखेरि चाहिँ totally it's like east and west, but still पछाडि फर्केर हेर्दा चाहिँ मलाई एकदम रमाइलो र एकदम इन्ट्रेस्टिङ लाग्छ, एकदम खुसी छु म।
यो मोडलिङ सेक्टरमा चाहिँ कसरी तपाईँको इन्ट्री भयो होइन, र नेपाली चाहिँ नेपालमा चाहिँ मोडलिङ हुनुपर्नेमा अझ चाहिँ तपाईँलाई त इन्टरनेसनल मोडलिङ पनि भनेर त्यो वर्डिङ पनि हुने हुन्छ होइन, भइराखेको छ, किनभने तपाईँ इन्टरनेसनल लेभलमा गएर त्यो एउटा देखाइराख्नु भएको छ प्रतिभा होइन।
हजुर हजुर।
यो यात्रा चाहिँ कसरी तय भयो, यो ड्रिम कसरी सुरु भयो?
म चाहिँ सानैदेखि चाहिँ एकदमै डान्स गर्न रुचाउने, एकदमै नृत्यप्रति म स्कुल फङ्सनहरूतिर, कल्चरल प्रोग्रामहरूतिर एकदम आफूलाई पार्टिसिपेट गराउने, साथसाथै म स्टडिजमा पनि एकदमै राम्रो विद्यार्थी थिएँ। र जहिले पनि र मोडलिङहरू पनि मलाई एकदमै सानैदेखि इच्छा भएको कुरा हो। र जहिले पनि मैले चाहिँ के विचार राख्थेँ भने आफ्नो जिन्दगीमा चाहिँ आफूले केही न केही गर्नुपर्छ, आफू एउटा मानिस भएर जन्मिसकेपछि चाहिँ आफ्नो जीवनको चाहिँ प्रपर युटिलाइज हुनपर्छ भन्ने मान्यता भएको मान्छे म, र आफूमा भएको क्षमता र आफूमा भएको योग्यता चाहिँ मान्छे भोलि गएर एक न एक दिन हामीले आफ्नो जिन्दगीको यात्रा टुङ्ग्याउनै पर्ने हुन्छ जहीँ पनि गएर, र आफूमा भएको योग्यता चाहिँ किन युटिलाइज नगर्ने त आजै भन्ने खालको मान्यता भएको मान्छे म। त्यही भएर चाहिँ मलाई के लाग्थ्यो भने मलाई चाहिँ एकदमै आफूप्रति अरूले विश्वास गरोस् नगरोस्, आफूप्रति चाहिँ एक प्रकारको कन्फिडेन्स थियो, मैले गर्न सक्छु, मैले पनि गर्न सके पनि नसके पनि आफूमा भएको इच्छाको कुरा चाहिँ म एकचोटि चाहिँ कुनै पनि कुरामा चाहिँ म ट्राई गर्छु, अथवा मोडलिङतिर पनि म आफ्नो पार्टिसिपेसनको लागि अडिसन दिन्छु, भए हुन्छ नभए ठिकै छ भन्ने खालके मान्यता लिएर चाहिँ म अडिसनहरू दिन गएँ। अब एउटा इच्छाकै कुरा पनि भयो अनि आफूमा एउटा कन्फिडेन्स पनि थियो, त्यही भएर चाहिँ मैले अडिसनहरू दिँदै जाने क्रममा चाहिँ म सेलेक्ट भएँ र सेलेक्ट भएर चाहिँ आफ्नो सहभागिता जनाउन पाएँ र यसरी नै चाहिँ यो यात्रा चाहिँ तय भयो।
अब एउटा इम्पोर्टेन्ट विषय हो जस्तो लाग्छ मलाई चाहिँ होइन, तपाईँ युकेमा रहेर मोडलिङ गरिराख्दाखेरि होइन चाहिँ ब्युटिसियनको हिसाबले, ब्युटी थेरापिस्टको हिसाबले पनि काम गरिराख्नु भएको हुँदा यो फिल्ड उस्तै उस्तै नजिक नजिकका फिल्ड भए होइन, र तपाईँ एउटा नेपाली नागरिक होइन, नेपाली सिटिजन्स पनि भएको हिसाबले यो युकेको मोडलिङ सेक्टर र नेपालको मोडलिङ सेक्टर होइन, यी दुईटालाई कम्पेयर गर्दा चाहिँ यो अवस्था कहाँ छ, यसको सिचुएसन कस्तो छ होइन, फाइनेन्सियल्ली पनि यसलाई डिपेन्ड गर्छ होला होइन, यहाँनिर चाहिँ फाइनेन्सियल्ली कतिको सपोर्टिभ छ यो विषय होइन, अनि त्यस पछाडि यो ग्ल्यामरको क्षेत्र पनि हो होइन, यो ग्ल्यामरलाई चाहिँ एउटा सोसाइटीले कसरी चाहिँ इभ्यालुएसन गरिराखेको हुन्छ, यी विषयमा कस्तो छ तपाईँको अनुभव?
मैले नेपालमा खासै धेरै अनुभव त लिन पाइनँ, तर पनि मैले केही म्युजिक भिडियोहरू गरेको छु र केही रनवेहरूमा पनि आफ्नो पार्टिसिपेसन गरेको छु नेपालमा पनि। र नेपाल र यहाँको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ अभियसली टेक्निकल कुराहरूदेखि लिएर प्रोडक्सन भन्नुभयो है, जसरी अब यहाँको काम गर्ने तरिका र त्यहाँको काम गर्ने तरिकामा अभियसली डिफ्रेन्स त अलिअलि त हुन्छ नै, तर पनि अहिलेको सिचुएसनमा चाहिँ यसो मैले हेर्दाखेरि नेपालले पनि एकदमै मोडलिङ क्षेत्रमा चाहिँ प्रगति गरेको जस्तो देख्छु। फेसनको कुरादेखि लिएर यो रनवे सोजहरूदेखि लिएर हाम्रो नेपाल पनि पछि छैन जस्तो लाग्छ। तर पनि अब समाजले हेर्ने कुरामा चाहिँ जे होस् नेपालमा चाहिँ हाम्रो नेपाल चाहिँ अब म्याक्सिमम् सहरीकरण भन्दा पनि गाउँ भएको देश, म्याक्सिमम् अब गरिबीहरू त हाम्रो कन्ट्रीमा छँदैछ होइन। अनि त्यही भएर नेपालमा चाहिँ हाम्रो चाहिँ अब सिटी एरिया भन्दा पनि गाउँहरू चाहिँ थुप्रो भएको कारणले चाहिँ अब गाउँमा चाहिँ अब अलिकति मोडलिङ क्षेत्रमा हामीले केही गर्न खोज्यौँ भने पनि सोसाइटीबाट चाहिँ अलिकति त्यस्तो अब अहिलेको कन्डिसन के छ मलाई थाहा छैन, तर सोसाइटीले एकदमै सपोर्ट गर्नुभन्दा पनि क्रिटिसाइज नगरे तापनि सपोर्ट गर्ने खालके वातावरण चाहिँ म देख्दिनँ। तर त्यो सत्य नहुन पनि सक्छ। अब म अहिले त नेपालमै बसेको छु, तर पहिले अब मैले विचार गर्दाखेरि म जब गाउँमा थिएँ त्यतिखेर चाहिँ अब एकदमै यो फेसनको कुरा भन्ने अनि यस्तो कुराहरूको चाहिँ एउटा ज्ञानै एउटा त्यसप्रति ध्यान अथवा ज्ञान केही पनि थिएन भनौँ न मानिसहरूको।
युकेमा त्यो सहज छ, युकेमा त्यो सहज छ।
अनि यो चाहिँ अलिकति एउटा न्यू कुरा हुनसक्छ गाउँतिर अझै पनि जस्तो लाग्छ मलाई। अनि यहाँको कम्पेयर गर्दाखेरि चाहिँ सिचुएसन त्यस्तो छैन। अब फेसन भनेको कुरा एउटा नर्मल छ यहाँ, सबैजना फेसनेबल देखिन्छ भनौँ न, उहाँहरूले अब फेसनको कुराहरूलाई बुझेको हुन्छ। फाइनेन्सियली भन्नुपर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा र यहाँको कन्टेक्स्टमा चाहिँ धेरै नै फरक छ जस्तो लाग्छ, किनभने पारिश्रमिकको कुराहरूदेखि लिएर यहाँ चाहिँ जे होस् तपाईँले एउटा मोडलिङलाई करियरै बनाएर चाहिँ बाँच्न सक्ने खालके सिचुएसनहरू हुन्छ, जुन नेपालमा अहिलेको अवस्थामा छैन जस्तो लाग्छ मलाई चाहिँ। अलिकति सङ्घर्ष नै गर्नुपर्छ कि जस्तो लाग्छ मोडलिङ क्षेत्रमा लागेर आफ्नो जीवनयापन चलाउनलाई चाहिँ नेपालमा चाहिँ अलिकति हामीलाई सङ्घर्षरत छ जस्तो लाग्छ। मोडलिङ मात्र नभएर मिडियाकै कुरामा पनि केही मात्रामा कोही कोही अब हुनुहुन्छ, अब सफल व्यक्तिहरू पनि हुनुहुन्छ उहाँ जसहरूले चाहिँ अब मिडियामै लागेर आफ्नो जीवनशैली चलाइरहनु भएको छ नेपालमा पनि। नहुने कुरा होइन, एउटा हुने कुरा नै हो, एउटा भएको कुरा नै, एउटा गर्न सकिने कुरा हो। तर नर्मली चाहिँ अब यहाँ चाहिँ एउटा नर्मल आर्टिस्ट मात्र भएर पनि अब आर्ट फिल्डमा लागेर तपाईँले थिएटर आर्टिस्ट मात्रै भएर पनि तपाईँले आफ्नो जीवनयापन चाहिँ गुजारा गर्न सक्नुहुन्छ। नेपालमा चाहिँ अब एउटा नर्मल आर्टिस्ट भएर आफ्नो जीवनयापन गुजारा गर्न चाहिँ एकदम गाह्रो हुन्छ।
अब तपाईँले कम्पिटिसन अथवा चाहिँ भाग लिनुभएका धेरैवटा प्रोग्रामहरू छन्, जस्तो रनवे सोजहरू होलान्, कम्पिटिसनहरू होलान् होइन, यस्तामा केही नाम लिन योग्य के के छन्, के के सम्झिन योग्य ठान्नुहुन्छ आफ्नो करियरमा, अझ भनौँ युकेमै बसेर मोडलिङ गरिरहँदाखेरि होइन, त्यस्ता केही छन् कार्यक्रमहरू, त्यस्ता नाम लिन योग्य शीर्षकहरू छन्?
नाम लिन योग्य शीर्षक भन्दा पनि मैले अब पार्टिसिपेसन गरेको भनेको अक्सफोर्ड फेसन विक हो, जुन एउटा ब्रान्ड नै हो, एउटा राम्रो एउटा रनवे हो। अनि त्यसपछि चाहिँ अब लन्डन फेसन विकको बेला चाहिँ मैले अब त्यहाँ भएको लन्डन सोमा चाहिँ त्यहाँ भएको लन्डनको फेसन सोहरूमा चाहिँ भाग लिनु पाउनु पनि एउटा मलाई एकदम गर्वकै कुरा भन्छु म। जहाँ चाहिँ युकेको मात्र नभएर अरू देश विदेशको डिजाइनरहरू पनि आएर चाहिँ उहाँहरूले आफ्नो डिजाइनहरू देखाउनु भएको थियो। उहाँहरूको डिजाइनमा मैले चाहिँ वर्क गर्न पाएको थिएँ उहाँहरूको डिजाइन लगाएर। र एउटा यही एउटा ITV2 नै भयो एउटा ब्रान्ड, र यिनीहरू नै हो।
खुसी हुनुहुन्छ करियरमा?
खुसी जे होस् म सेटिस्फाइड नै छु।
अब फर्दर प्लानिङको कुरा गरौँ होला अलिकति, के छ प्लानिङ, के छ होइन?
हजुर
जस्तो अब तपाईँ आफै इन्टरप्रेनरसिपको हिसाबले चाहिँ ब्युटी थेरापिस्टको हिसाबमा इस्टाब्लिस हुन चाहनुहुन्छ होला, त्यो तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसनले पनि त्यसलाई गाइड गर्छ होला।
हजुर हजुर।
सँगै अरू अरू ड्रिमहरू के के छन्, प्लानिङहरू के के छन्, एम्सहरू के के छन्?
खासै ड्रिमहरू त अहिले त खासै छैन भनौँ न, तर प्लानहरू चाहिँ छन्। सपनाहरू नभए पनि योजनाहरू छन्। सपनाहरू हुने गर्थे, तर अब सधैँ सिचुएसन र परिस्थिति सधैँ साथमा हुन्छ र आफूले भनेको जस्तो हुन्छ भन्ने हुँदैन। त्यस भएर चाहिँ मैले चाहिँ अब चाहिँ सपना भन्दा पनि योजना गर्ने क्रममा चाहिँ म लागेको छु भनौँ न। अब तपाईँले इन्टरप्रेनरसिपको कुरा गर्नुभयो, आफ्नो करियरलाई लिएर, आफ्नो जबलाई लिएर, त्यो पनि एउटा योजनामा छ। र साथसाथै आफूले पाउने अवसरहरूमा पनि सहभागिता, पार्टिसिपेसन अथवा पार्टिसिपेट गर्दै जाने एउटा योजना छ। र यसरी नै अब मैले पाएको मौकाहरू मैले भ्याएसम्म, मैले गर्न सक्नेसम्म, मेरो क्षमताले दिएसम्म चाहिँ मैले आफूलाई निरन्तरता दिने मेरो योजनामा छ।
अब यो मोडलिङ सेक्टर भन्ने बित्तिकै एउटा अभिनयको पाटो, एक्टिङको पाटो पनि हुन्छ। केही म्युजिक भिडियोमा तपाईँ आइसक्नु भएको छ, त्योभन्दा फर्दर प्लानिङ चाहिँ छ कि छैन?
हजुर हजुर
मुभिजको कुरा भयो होला, अरू केही चाहिँ होइन टेलिसिरियलको कुराहरू भयो होला, त्यस्ता खालका अप्रोचहरू आए कि आएनन् होइन?
हजुर हजुर।
अब गर्ने योजना छ कि छैन?
टेलिसिरियलको चाहिँ होइन, तर मुभीहरूको अप्रोच चाहिँ धेरै पहिलादेखि आएको हो। तर आफूले भने जस्तो कथा र आफूले भने जस्तो टिम बाट चाहिँ अब आफूले अरूभन्दा नि आफूले भनेको जस्तो स्क्रिप्ट नआएर चाहिँ मैले चाहिँ मुभीमा चाहिँ आफूले आफूलाई पार्टिसिपेट गर्न अथवा मुभीमा चाहिँ आफूलाई संलग्न गराउन पाएको छुइनँ अहिलेसम्म। तर भविष्यमा अहिले पनि अब एक दुईजना मुभीमा भएको दाईहरूले अथवा मुभीको दाईहरूले अथवा मुभीमा हुनुभएको मान्छेहरूले चाहिँ मलाई मुभीको कुराहरू त गर्नुहुन्छ। तर त्यही हो, अब आफूलाई चित्त बुझ्दो खालके कथा, आफूलाई चित्त बुझ्दो खालके काम चाहिँ अहिलेसम्म मैले आफू समक्ष नआएको हुनाले चाहिँ मैले आफूलाई चाहिँ अब मुभीतिर चाहिँ लान सकेको छुइनँ। जे होस् भविष्यमा राम्रै खालकै मैले सोचेको जस्तो कथाहरू आयो भने चाहिँ अवश्य पनि म आफूलाई मुभीतिर पनि लान्छु होला।
आफै लगानी गरेर मुभी बनाउने प्लानिङ त छैन?
त्यो एउटा नराम्रो कुरा त होइन। अब आफूमा क्षमता छ, आफूमा आत्मविश्वास छ र आफूमा र एउटा राम्रो कथा छ, समाजमा देखाउन सकिने खालके एउटा प्रेरणादायी कथाहरू छ भने त आफैले लगानी गरेर पनि एउटा मुभी बनाउनु धेरै राम्रो कुरा हो भन्छु म, होइन। त्यस्तो योजनाहरू अहिले नै त छैन, तर भविष्यमा हुन पनि सक्छ। तर अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब मुभी इन्डस्ट्रीमा लगानी गर्दाखेरि चाहिँ अलिकति सहज छैन कि वातावरण, किनभने लगानी गरिसकेपछि हामीले एउटा त्यो लगानीलाई कसरी उठाउने होइन, अब एउटा रहरको रूपमा मात्रै नलिएर पनि एउटा मुभी इन्डस्ट्री भनेको त एउटा बिजनेस हो होइन। बिजनेसमा अब घाटा पर्नु भन्दा पनि धेरै चाहिँ अब आफूले चाहिँ फ्युचरमा चाहिँ प्रोफिटकै हिसाबले हेर्ने गरिन्छ कुनै पनि बिजनेसमा लगानी गर्दाखेरि। त्यही भएर समयलाई विचार गरेर, परिस्थितिलाई विचार गरेर त्यो हुन पनि सक्छ, हुन्छ नै भनेर चाहिँ म भन्दिनँ, त्यो हुन पनि सक्छ, तर अहिले नै चाहिँ छैन। किनभने कोरोनाले गर्दाखेरि मुभी इन्डस्ट्रीको नेपालमा मात्र नभएर विश्वभरि नै र स्पेसली नेपालमा गाह्रो छ लगानी गर्नलाई चाहिँ। त्यही भएर
अहिलेसम्म तपाईँलाई त्यस्तो अप्रोचहरू आएको छ कि छैन, आउनुहोस् लगानी गरौँ बनाउँ भनेर भन्ने चाहिँ छन् कि छैन नेपालबाट?
अब त्यस्तोहरू
हुनुहुन्छ जस्तो छ।
धेरै खालके प्रस्तावहरू आउँछ, त्यस्तो पनि हुनुहुन्छ। अर्को चाहिँ अब हाम्रो यस्तो खालके विषयवस्तुमा मुभी बनिँदैछ होइन, इच्छुक हुनुहुन्छ भन्ने खालके प्रस्तावहरू पनि आइरहेछ। धेरै पहिलादेखि नै आएको हो आउन चाहिँ। अनि तपाईँले भनिहाल्नुभयो लगानीको कुरा गर्ने खालके प्रस्तावहरू पनि नआएको होइन, हुन्छ, तर अब आफूले विचार गर्नुपर्ने कुरा हो।
आफू कसरी जोगिने भन्ने पनि सोच्नुहुन्छ।
जोगिने भन्दाखेरि पनि कुनै पनि फिल्डमा आफूले हात हालिसकेपछि चाहिँ एउटा राम्रै आउटकम आओस् भन्ने चाहिँ मेरो विचार हो।
त्यसको स्पेसलाइजेसन पनि गर्नुपर्छ भन्ने तपाईँको धारणा।
हजुर हजुर, त्यसको अब ब्याक स्टडी पनि गर्न पर्यो होइन। मुभी बनाइसकेपछि एउटा कस्तो मुभी बनिँदैछ, अब हामीले मुभी बनाइसकेपछि त्यसले समाजमा कस्तो खालके financially as well as script wise कसरी छाप पर्न जान्छ समाजमा भन्ने खालके कुराहरू पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी कुराकानीको अन्तिमतिर आउँला होइन। तपाईँको एउटा एक खालको चर्चा चाहिँ सेक्रेट क्रसले ल्याएकै छ होइन, त्यो चर्चाको बिचमा हामी यसरी कुराकानी गर्दैछौँ। फिजिकल्ली टाढा भए पनि तर यो भर्चुअल्ली भए पनि हामी एकदमै नजिक भएर कुराकानी गर्दैछौँ। त्यसमा पनि हाम्रो त जिल्ला पनि एउटै भएको हिसाबले पनि यो अझ सहज भएको होला कुराकानी होइन।
हजुर हजुर।
नेपाल कहिले आउँदै हुनुहुन्छ? नेपाल आउँदाखेरि बोकेर आउने योजनाहरू के के छन्?
नेपाल चाहिँ अब यो कोरोनाको यो लकडाउन यो सिचुएसनहरू अलिकति नर्मल भएपछि मात्रै आफूलाई चाहिँ भिजिटमा अथवा यताउता जानु पर्ला भन्ने मैले सोचिरहेको छु, किनभने अहिले सिचुएसन राम्रो छैन, यत्तिकै देश बाहिर जान पनि अलिकति गाह्रै छ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने भयो। साथसाथै कोरोनाले गर्दाखेरि कोरोना भन्ने कुरा त आफ्नो मात्रै नभएर आफ्नो कारणले अरूलाई पनि असर पर्न जाने हुन्छ, त्यस्तो कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यही भएर अब यो सिचुएसन नर्मल भएपछि चाहिँ म नेपाल आउने योजनामा छु। र नेपाल आउँदाखेरि चाहिँ अब त्यस्तो मेरो बिग प्लानहरू त खासै केही पनि छैन, तर सामान्य अब म्युजिक भिडियोहरू त अब गर्छु कि भन्ने खालके सोचाइ चाहिँ छ।
एकदमै तपाईँलाई त्यहाँ जसले करियर अगाडि बढाइराख्नु भएको छ त्यसको लागि पनि शुभकामना।
हजुर।
सँगसँगै तपाईँले जुन फर्दर योजनाहरू बनाउनु भएको छ, प्लानिङहरू बनाउनु भएको छ, नेपाल आएर गर्ने योजनाहरू पनि छन्, ती पनि सफल हुन्, हाम्रो तर्फबाट शुभकामना। र अन्त्यमा तपाईँले केही छुटाउनु भएको छ अथवा चाहिँ हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने अडियन्सका लागि केही म्यासेजहरू छन् भने छोड्न सक्नुहुन्छ।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी म नेपालमै नभए पनि यति टाढोबाट पनि मलाई सम्झेर चाहिँ आफ्नो कार्यक्रममा चाहिँ यसरी मलाई आफ्नो कुरा राख्ने एउटा मौका दिनुभयो। साथसाथै तपाईँको होल टिमलाई पनि धन्यवाद। र अहिलेको सिचुएसनमा त्यही हो मेरो मेसेज, अब सबैजनालाई चाहिँ आफू पनि जोगाउँ अनि र अरूलाई पनि जोगाउँ र स्वस्थ रहौँ भन्ने मेरो सन्देश छ। र धन्यवाद।
हस्, thank you. कार्यक्रममा आइदिनु भयो। चाहिँ हाम्रो अलिकति टाइम जोन फरक भए पनि हामीले यो एडजस्ट गरेर कुराकानी गरेका छौँ र पक्कै पनि जसले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हेरिसक्नु भएको छ भनौँ अब त, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र तपाईँले जुन समय उपलब्ध गराउनुभयो तपाईँको लागि पनि एकदमै धेरै धेरै धन्यवाद। र नेपाल आउँदाखेरि पक्कै हाम्रो भेट हुनेछ र अझ अझ मिठा, अझ चाहिँ करियरका राम्रा राम्रा कुराहरू पनि हामी गर्न पाउनेछौँ। हस्, thank you so much.
Thank you, thank you so much.